सबैलाई जय मसीह।
그죠?
र तपाईँहरू सबै खुसी हुनुहुन्छ नि, होइन?
저희가
र म यो हप्ता धेरै खुसी छु। यो हप्ता म धेरै खुसी थिएँ र तर हामीले एकदम यो सुन्दर हप्ता यो समय हामी अब समापन गर्न गइरहेका छौँ।
제가
र आज म यूहन्ना 9 अध्यायको वचन पढ्नेछु।
Words of John verse 1.
कृपया यूहन्ना 9 अध्याय पल्टाउनुहोस्।
Words of John.
यूहन्ना 9 अध्याय। र यदि भेटाउनु भयो भने हामी अब पढ्न सुरु गर्नेछौँ।
He found
त्यहाँबाट जाँदै गर्दा येशूले एकजना जन्मैको अन्धालाई देख्नुभयो। उहाँका चेलाहरूले उहाँलाई सोधे, रबी, कसले पाप गर्यो, यसले कि यसका आमा बुवाले र यो अन्धो जन्म्यो?
sin
이
येशूले जवाफ दिनुभयो, न त यसले पाप गर्यो न यसका आमा बाबुले, तर यो यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्।
should be made. I must
मलाई पठाउनु हुनेका कामहरू हामीले दिन सधैँ गर्नुपर्छ। रात आउँछ जब कसैले काम गर्न सक्दैन।
있는 동안
म संसारमा रहन्जेल म संसारको ज्योति हुँ।
이 말씀
यी कुरा भनेर उहाँले भुइँमा थुक्नुभयो र थुकले माटो मुछेर लेप बनाई त्यसका आँखामा लगाइदिनुभयो।
And
अनि उहाँले त्यसलाई भन्नुभयो, जाऊ सिलोआमको, जसको अर्थ हो पठाइएको, तलाउमा गएर पखाल। त्यसले गएर पखाल्यो र देख्ने भएर फर्कियो।
이
त्यसका छिमेकीहरू र त्यसलाई भिख मागेको देख्नेहरूले भने, बसेर भिख माग्ने मान्छे के यही होइन?
seen him is not begged.
कसै कसैले भने, यो त्यही हो। अरूले भने, होइन, त्यो त्यही जस्तो देखिन्छ।
내가 어떻게
त्यसले भन्यो, म त्यही हुँ।
Therefore said unto them,
तब तिनीहरूले त्यसलाई सोधे, तेरा आँखा कसरी खोलिए त?
이 사람
त्यसले जवाफ दियो, येशू भन्ने एउटा मानिसले माटोको लेप बनाएर मेरा आँखामा लगाइदिएर मलाई भन्नुभयो, सिलोआममा जाऊ र पखाल।
wash, and I went and washed, and I received.
तब गएर मैले पखाले र म देख्ने भएँ।
Then
तिनीहरूले त्यसलाई भने, तिनी कहाँ छन् त?
not.
त्यसले भन्यो, म जान्दिनँ।
가 우리
यदि तपाईँ हामी बाइबलमा हेर्ने हो भनेदेखि परमेश्वरसँगको सम्बन्धको विषयमा हेर्ने हो भने यो एकदम चाखलाग्दो छ।
Need to be the blind man.
र हामीले आज जन्मैको अन्धा व्यक्तिको विषयमा पढ्यौँ
So this blind man, he was blind.
र यो अन्धो व्यक्ति जन्मैको अन्धो थियो।
The disciples said,
저 소년 태어났지.
चेलाहरूले भने,
why was that blind man?
किन यो अन्धो मान्छे यसरी अन्धो जन्मियो?
그러니까 자신이 죄를 지었
Was it the parents?
उनीहरूको आमा बुवाले पाप गर्यो कि अथवा ऊ आफैले पाप गर्यो? त्यस पछाडि उनीहरू एक आपसमा वाद विवाद गर्दै थिए, यो हुन बुवा आमाको पाप हुनुपर्छ
죄를 지었어.
He came out of the womb.
र ऊ जन्मैको अन्ध जन्मियो, त्यसै कारण उसले गर्भभित्र यसरी के पाप गरेको थियो होला?
So then if the parents committed sin, then it should be the
र साँच्चै ऊ गर्भैबाट अन्धो जन्मिएको कारण ऊ बुवा आमाको पाप हुन सक्छ।
son.
자기 예수님
तर त्यसरी
When the disciples asked,
이 사람이 소견을
पछि येशूलाई उहाँको चेलाहरूले सोधे
who the sin, this man or the parents that he was
र उसको गुरुज्यू, के उसको बुवा आमाले अथवा उसले पाप गरेर यसरी अन्धैको जन्मियो?
그래서
तर येशूले भन्नुभयो,
neither had this man sinned, nor
र यो मान्छेले पाप गर्यो, न त यो मान्छेले पाप गर्यो, न त यसको बुवा आमाले,
works of God should be made manifest.
तर परमेश्वरको महिमा यो व्यक्तिको जीवनमा प्रकट होस् भनेर यसरी भयो।
And then he made clay out of
त्यस पछाडि उहाँले त्यो थुक लगाएर त्यो माटो मुछ्नुभयो।
the eyes.
त्यस पछाडि त्यो माटो त्यो अन्धाको आँखामा लगाइदिनु भयो र भन्नुभयो, सिलोआममा गएर धोऊ।
This blind man,
र यो अन्धो मान्छे ऊ अन्धैको जन्म थियो, त्यसै कारण उसले एकपटक पनि केही कुरा देखेको थिएन।
he was what does it mean?
र उसले सुनेको थियो उज्यालो, उज्यालो के हो?
What is that?
साँच्चै त्यो राम्रो भनेको सुनेको थियो, के हो त्यो राम्रो भनेको?
Trees are so green, but what is
र त्यो हरियो भन्ने सुनेको थियो, तर त्यो हरियो के हो उसलाई थाहा थिएन।
that? The mother's face is so soft, but
र उसले त्यो आमाको अनुहार एकदम नरम छ भन्थ्यो, तर त्यो के हो थाहा थिएन। र त्यो जब जन्मैको अन्ध जन्मिएको बच्चा थियो, त्यसै कारण ए मान्सु खेल्न जाउँ भन्यो भने ऊ जान्थ्यो, अरू पनि बच्चाहरू जान्थ्यो, ऊ पनि जान्थ्यो।
and then they played. Ran. And then when the other kids would sing, he would sing.
र अरूले गाउँथ्यो भने ऊ पनि गाउँथे।
He was
ऊ अन्धो थियो
다 자기와 같은 줄 알았어.
but he thought that everybody was like
र उसले के विचार गरेको थियो भने अरू पनि मै जस्तै छन् होला र ऊ जस्तै छन् होला जस्तो लागेको थियो उसलाई।
everybody was
놀러 가서
let's go play.
र अब खेल्न जाउँ मान्सु भन्यो भने
만수 없다.
Mansu here.
어디 갔어요?
आज मान्सु छैन।
학교 갔다.
He went to
र ऊ स्कुल गयो।
학교 갔어요.
School
오후에 만수 왔어요.
And then the afternoon,
तब मध्य दिनमा मान्सु आयो।
학교에 나 안 데리고 갔어.
hey Mansu, where did you go to school? You left
मान्सु त चाहिँ कहाँ गएको? स्कुल गएको भनेको, मलाई किन छोडेको?
school?
왜?
अनि त स्कुल जान सक्दैनस् नि, किन?
이나 앞을 못 봐.
Because you're blind, you can't see what's in front
त चाहिँ अन्धो छस्, तैँले देख्दैनस्, त्यसै कारण।
너 못
म देख्न सक्दिनँ। हो, त देख्न सक्दैनस्।
돼.
What does it mean to
र हेर्नुको मतलब के हो?
And then he came back home.
त्यस पछाडि ऊ घर आयो।
뭐야?
Mom, what does it mean?
आमा, यो हेर्ने देख्ने भन्ने चाहिँ के हो?
내가 못 보는 게 뭐야?
Mansu says that he can
र मान्सुले भन्यो हेर्ने भनेर म देख्न सक्दिनँ रे, के हो त्यो देख्ने भनेको चाहिँ? उसले बुझ्न सकेको थिएन।
And from that day he realized
र त्यस पछाडि उसले केही कुरा त्यहाँ मनमा अनुभूत गर्यो र म चाहिँ अरूभन्दा फरक रहेछु।
줄 알았어요.
He thought that he was just like everybody else.
र पहिला उसले म पनि अरू जस्तै छु भन्ने सोचेको थियो
When he sang with others, he would play
놀면 같이 놀고.
र अरूसँगै खेलिरहेको थियो, हिँडिरहेको थियो।
ran.
근데 그날부터 뭐라 나는 딴 사람 달라.
तर त्यो दिनबाट म अरूभन्दा फरक छु भन्ने कुरा थाहा पायो।
But from that day, he realized
못해.
others say that they see, but I cannot see.
अरूले देख्न सक्छु भन्छन् तर म देख्दिनँ।
Mom, what does it mean to see?
आमा के हो यो देख्नु भनेको चाहिँ?
What does it mean to see?
हेर्ने अथवा देख्ने भनेको के हो?
He could not understand.
उसले बुझ्दैन थियो, उसले बुझ्दैन थियो।
He could not understand.
소경은 그런
And so this is what it means to be born.
त्यसै कारण यो चाहिँ अन्धैको जन्म थियो
And when this man, he was born blind.
र यो चाहिँ जन्मैको अन्धो थियो।
And so then Jesus, he made and he put it
त्यसै कारण येशूले त्यो माटोको लेप बनाएर आँखामा लगाइदिनु भयो।
and then he says, go and wash.
त्यस पछाडि उहाँले सिलोआममा गएर धो भन्नुभयो।
And so good thing about the
र यो अन्धो भएर राम्रो कुरा चाहिँ के थियो भने र अहिलेसम्म
is that up until now, there's not a single decision
र उसले आफैले केही पनि निर्णय, एउटा पनि निर्णय गरेको छैन।
to go to
त्यसै कारण ऊ सिलोआममा गयो र उसलाई थाहा थिएन कसरी कुन बाटो भएर जाने,
He doesn't know where to go. He doesn't know not just with Siloam, but everything else.
모든 게 그래요. 그래서 자기 자신을 믿을 수 없는 거예요.
He cannot trust himself.
र ऊ आफैले विश्वास गर्न सक्दैन थियो।
실로암 물어봐야 하는데
And that's what he has to go get a
त्यसै कारण उसले वरिपरिमा भएको मान्छेलाई सोध्नु पर्थ्यो सिलोआम कहाँ छ भनेर।
And then when he meets a good person, he says, oh, go like this and like that.
र यसरी यसरी भएर ऊ जाँदाखेरि त्यहाँ जब पुग्छ
길을 가르쳐 줘도
But if, let's say, another person guides him,
र यदि अहिले हामी कुरा गरौँ, यदि गलत बाटो भनिदिने हो भनेदेखि र ऊ अन्ध भएको कारणले गर्दा उसलाई कुनै छनौट हुँदैन, त्यो गलत बाटो भएर पनि जानुपर्छ।
but because he's blind, he has no choice in the wrong way, he can go wrong way.
자기가
र यदि कसैले गलत बाटो देखाइदिन्छ भने त्यतै हिँड्नुपर्छ,
본 적이 없고 아는 게 없으니까.
Because he no
किनभने उसले कहिल्यै देखेको छैन, केही थाहा छैन। त्यसै कारण उसले आफूलाई सही बाटोमा लान कुनै उपाय छैन आफैले।
able to guide himself in the right direction. Then that's when he met with Jesus.
त्यसै कारण उसले येशू भेट्यो र येशूले उसको आँखोमा माटोको लेप लगाइदिनु भयो।
Jesus, he put the go to the pool of Siloam and wash.
सिलोआमको तलाउमा गएर धौ।
What does he need to do?
र उसले के गर्नु पर्थ्यो?
몰라요.
He doesn't know where
र उसलाई केही थाहा थिएन सिलोआमको तलाउ कहाँ छ भनेर।
That's when he started asking,
त्यस पछाडि उसले सोध्न थाल्यो, सिलोआमको तलाउ कहाँ छ, कसरी जाने,
is it?
물이 없어요.
Are there any creeks along the way?
र के त्यहाँ त्यस्तो कुनै अप्ठ्यारो बाटोहरू छ, के यो टाढा छ?
Are there any wrong ways?
자기가 보고 판단할 수가 없으니까
And he's unable to
त्यसै कारण यो अन्ध मान्छे यहाँ देख्न सक्दैन थियो, त्यसै कारण आफैले कुनै निर्णय गर्न सक्दैन थियो।
옳은 이야기도 들을 수밖에 없고
त्यसै कारण उसँग कुनै छनौट थिएन कि कुन चाहिँ ठिक कुन चाहिँ बेठिक भनेर।
listen to whatever is right and whatever is
र यो साँच्चै फरक थियो। अरूले हेर्छन्, सुन्छन्,
different from everybody else.
다른 사람은 자기가 보고 느끼고
तर उसको साथमा त्यो देख्न सक्ने कुनै सामर्थ्य थिएन।
They see, they feel, they decide
कुन चाहिँ बाटो ठिक छ, कुन चाहिँ बाटो गलत छ, ऊ आफैले त्यो छुट्याउन सक्दैन थियो।
어느 길이 좋은지
to decide. He doesn't know what
त्यसै कारण उनीहरूले यदि उसलाई गलत बाटो देखाइदिने हो भने पनि त्यतै जानु पर्थ्यो, र यदि उसले गलत बाटो भनिदिने हो भने त्यतै जान्थ्यो।
not decide for himself. Therefore, he
र उसले येशूको आवाज सुन्यो,
도 따라갈 수밖에 없어요.
must go there.
र म अहिले सिलोआमको तलाउमा जानुपर्छ र म त्यहाँ धुनु छ र म त्यहाँ जान्छु।
이야기를 들었어요.
Of Jesus.
र कहाँ छ त्यो सिलोआमको तलाउ?
Oh, now I have to go
र यताबाट जान पुग्छ? र कसरी जानुपर्छ?
there.
र त्यहाँ के पहाडहरू छ?
Go there.
실로암이 어디세요?
र ऊ सिलोआमको तलाउ नजिकै आयो।
Where is Siloam?
하면 돼요.
र के यो सिलोआमको तलाउ हो?
Are there any
हो, यही नै हो।
He came near the pool of Siloam.
तब त्यहाँ
여기에요.
This is where Siloam is.
कुनै अलिकति तलतिर जाँदै गर्दा के चिप्लो छ त्यहाँनिर?
근데 그 언덕 밑이 미끄럽지.
तब त्यहाँ एउटा अन्धो जोडी पनि थिए
So then there's that any side. Is it slippery going down that
र त्यहाँ
저는요,
र जसको आँखा यदि खुल्ला छ र उसले यदि आफ्नो श्रीमतीलाई शङ्का गर्ने हो भने ऊ आफैले हेर्न सक्छ।
blind couple? Doubting his wife, then there's a big problem.
तर यदि अन्ध मान्छेले उसको श्रीमतीप्रति शङ्का गर्ने हो भने
When he doubts his wife
र यदि उसले आफ्नो मनमा शङ्का गर्ने हो भने त्यहाँ उसँग कुनै उपाय हुँदैन।
for himself.
소경들이 아내를 의심스러우면
र वास्तवमा अन्ध व्यक्तिहरू जोडी मान्छे एक आपसमा बस्न साँच्चै सजिलो छैन।
So if he's filled with the
र यदि त्यो अन्ध मान्छेले येशू ख्रीष्टलाई भेट्छ भने र सबैको आफ्नो बाटो छ,
blind man to live with one another, it's really not easy.
तर त्यो अन्ध मान्छेको कुनै बाटो छैन, उपाय छैन।
때는
But when that blind meet with the
त्यसै कारण ऊ सिलोआमको तलाउमा गयो।
자기 길이 있었지만
कति टाढा छ सिलोआमको तलाउ चाहिँ यहाँबाट?
길이 없는 거예요.
र के त्यहाँ कतै पहाडहरू छ?
no way.
र के त्यहाँ कतै अप्ठ्यारो बाङ्गो बाटोहरू छ?
That's why pool of Siloam.
हुन्छ, निरन्तर गइरहेछ अगाडि।
How far is the pool of Siloam?
र त्यसरी ऊ सिलोआमको तलाउमा पुग्यो।
Are there any hills here?
र कतिपय मान्छेहरू म त्यहाँ जान चाहँदैन थिएँ, र
Are there any? Oh, thank you.
가보겠습니다.
म त्यहाँ गएर पनि यदि धुँदा केही भन्यो भने के हुन्छ?
He came all the way to the pool of Siloam.
तर उसले आफैले त्यो निर्णय गर्न सक्दैन थियो।
Everybody else would say, I don't want to go there.
उसले येशूको वचन सुन्यो।
I don't want to go there.
씻으면 뭐 어째 되는데요?
त्यस पछाडि सिलोआमको तलाउमा गयो
What's going to happen if I wash there?
र ऊ एकदम सावधानीपूर्वक बिस्तारै घस्रिँदै बामी सर्दै गयो
예수 말씀을
र त्यस पछाडि अन्तिममा उसले थोरै पानी छोयो र उस एकदम सावधानीपूर्वक बिस्तारै बस्यो।
He went to the pool of Siloam. Carefully stumbled his way.
त्यस पछाडि उसले त्यो पानी ल्याएर आफ्नो अनुहार धुन थाल्यो, एक पटक, दुई पटक, तीन पटक।
He was able to finally touch some water.
와서 조심스럽게
र अचानक त्यहाँनिर अनौठो कुरा भयो र उसले अचानक त्यहाँनिर त्यो तलाउमा प्रकाशहरू देख्न थाल्यो र त्यस पछाडि त्यो पानीमा उसले आफ्नो अनुहार देख्यो र उसले यसो
Sort of one time, and all of a sudden, a strange reaction.
빛이 보이기 시작했어요.
All of a sudden, he started seeing light
यसो यसो गर्दै योले त मलाई पछ्याइरहेछ।
All of a sudden, pool, there was a face there.
얼굴이 나타났어요.
र उसले पहिलो पटक आफ्नो अनुहार देख्यो। यस्तो देखिँदो रहेछु म, म यस्तो रहेछु, म यस्तो रहेछु।
When he did like this, oh, it's following me.
त्यस पछाडि उसले येशू भेटायो, येशू विषयमा थाहा पायो।
First time he saw his face. Oh, this is how I look.
त्यस पछाडि ऊ फेरि येशू कहाँ फर्केर गयो
This is the kind of person I am.
내가 이런 인간이구나.
This is the kind of person I am.
र उसले भन्यो, मैले धोएँ अनि देख्ने भएर आएँ।
And so, what does he need to do?
예수님께 갔어요.
He went back to Jesus.
제가 씻고 밝은 눈으로 돌아.
It says that he washed and came seeing.
यो सूर्य भनेको यो रहेछ। आमा,
이게
कसरी तेरो आँखा खुल्यो?
해당인 것이구나.
त्यहाँ एकजना येशू नाउँ भएको व्यक्तिले मलाई सिलोआममा गएर धौ भन्नुभयो।
Mom!
엄마야, 너 어떻게 눈을
Mom!
तब संसार पुरै नयाँ भयो
떴어?
Your eyes!
उसको लागि।
예수라는 사람은 실로암 신당했어, 엄마.
There was a man named Jesus.
जब मैले पहिलोचोटि येशूलाई विश्वास गरेर मेरो पाप क्षमादान पाएँ, मैले संसारलाई पुरै नयाँ देखेँ, फरक ढङ्गले देखेँ।
He said, go and wash the pool of Siloam. And so the world became so new.
र यो साँच्चै मैले अहिलेसम्म जिएको संसारभन्दा पुरै फरक थियो।
When I first believed Jesus and received the forgiveness of sin,
साँच्चै संसार यस्तो छ र आकाश यस्तो छ।
I saw the world differently. And it was so different from the world that I lived until now.
र त्यस पछाडि मैले धेरै कुराहरू देख्न थालेँ र यसको सबै कुराको बिचमा येशू ख्रीष्ट हुनुभयो।
Is
र मैले बाइबललाई बारम्बार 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 पढेँ।
중심에
मैले मेरा सबै विचारहरू त्यागिदिएँ अनि मैले येशूको वचनलाई
the center of it all was God.
성경을 읽고 읽고
पछ्याएँ।
And I read the Bible over and over again.
र जब म त्यो सिलोआमको तलाउमा पुगेँ
했던 모든 생각을 버리고
I threw away all of my thoughts.
र त्यो मान्छे, त्यो अन्धोले सोध्दै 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 त्यहाँ पुगेको थियो।
실로암에 갈 때 누가
And when I went to the pool of Siloam,
त्यसरी चाहिँ बाइबलको उपाय, बाइबलको बाटो पत्ता लगाएँ।
가르치는 말씀을 따라 방향을 따라
he followed the directions, asking, asking, asking his way there.
जब मैले आफैलाई परमेश्वरको अगाडि सुसमाचार प्रचारकको रूपमा सुम्पिदिएँ, त्यहाँ थुप्रै समस्याहरू थिए, त्यहाँ थुप्रै विरोधहरू पनि थिए,
That's how I was able to discover the pathway in the Bible.
하나님께
And I decided to give myself as a gospel preacher before God.
तर परमेश्वर सधैँ मसँग हुनुभयो।
어려움도 많아요.
र यो यति अचम्मको कुरा हो कि साँच्चै अहिले म सुसमाचार प्रचार गरिरहेको छु।
There was a lot of opposition.
항상 하나님 저와 같이 하셨어요.
However, God was always with me.
그리고 이런 복음을 전할 수
र प्रियहरू, अहिले म संसारभरिका मानिसहरूलाई यो online प्रसारणबाट
It's so amazing that I could this gospel.
있어요. 이번에
प्रचार गरिरहेको छु। र अहिले संसारभरि 80 करोड मानिसहरूले यो वचन सुन्दै हुनुहुन्छ भन्ने कुरा सुन्दा मलाई आफैलाई विश्वास लाग्दैन।
And I saw through this broadcast.
8억이나 되는 사람이 말씀을 듣고 믿어지지가 않아요.
र यो दिन ढलेर जान्छ, यो कार्यक्रम सिद्धिन्छ, अनि म घर गएर हेर्नु भने थुप्रै कमेन्टहरू पोस्ट भएको
I could not believe it.
하면 그분이 글 쓴 게 쫙
हुन्छ। प्रियहरू, साँच्चै यो यदि हामीले पैसा तिरेर गर्नुपर्ने हो भने साँच्चै धेरै पैसा लाग्थ्यो यो प्रसारण गर्नको लागि।
After the day is over, all the comments that they posted.
돈으로 따지면 어마어마한 들어야 합니다.
तर परमेश्वरले हामीलाई यो ठुलो अवसर दिनुभयो।
Everyone, for us to be able to count it in money, truly, it's astronomical.
अचम्म प्रकारले उहाँले हामीलाई यो पाप क्षमादान गराउनु भयो।
하나님
However, I'm so thankful to God that He gave us this opportunity.
र मैले थुप्रै गवाईहरू पाउँछु कि यो वचन सुनेर धेरै मानिसहरूले उद्धार पाएको गवाईहरू सुन्छु।
커다란 성도들이
साँच्चै परमेश्वरको अगाडि मेरो मन निकै छोएको छ र अहिले म साँच्चै निकै बुढो भएको छु
And then I'm able to read testimonies of brothers and sisters who are saved.
이번에
र म साँच्चै मेरो मृत्युको नजिकै छु जस्तो लाग्छ।
This time around, I was truly touched before God.
र साँच्चै म को हुँ त्यस्तो हजुरले त्यो अचम्मको अनुग्रह गर्नुभयो मेरो जीवनमा।
And I'm very old.
죽을 나이가 되어가는데
I am nearing the time of my death.
र अहिले यो संसारको सबै क्रिस्चियन पत्र पत्रिकाहरूमा मेरो
So who am I that you bestow such a...
이번에
लेखहरू छापेका छन्।
기사를 냈더니
And this time around, I saw that put out
र हामीले आज रसियाको एउटा टिभीबाट हामीलाई अन्तर्वार्ता लिनुभयो
모든
all of the newspapers put out my article.
र उहाँहरूले त्यो अन्तर्वार्तामा सोध्नुभयो, मलाई 30 मिनटको लागि भन्नुभएको थियो
TVN 방송
Today we had an interview with TVN from Russia.
방송
र मैले त्यहाँनिर तर 45 मिनटको लागि त्यो प्रसारण भयो।
They actually requested for this interview.
साँच्चै यो अति धन्यवादको कुरा थियो
30분,
It was 30 minutes.
45분을 방송.
र मलाई उहाँले धेरै समय दिनुभयो यो प्रचार गर्नको लागि। र मैले त्यहाँ पनि पाप क्षमादानको विषयमा कुरा गरेँ।
Very thankful.
र कसरी मैले पाप क्षमादान पाएँ येशू ख्रीष्ट मार्फत।
And that person gave me so much time for me to speak.
र अहिले
내가 죄 사함에 대한 이야기를 했어요.
र यदि हामी येशूको वचनलाई स्वीकार गर्छौँ भने हाम्रो विचारलाई त्याग्नुपर्छ अनि
Of sins. How I was able to receive forgiveness of sins.
우리가 생각이
येशूसँग हामी एउटै मनको भएर परमेश्वरसँग एकता हुन्छ।
Put away our own thoughts.
하나님의 말씀을 받아들이면
जसरी त्यो बुवा र छोरा चाहिँ रगतको नाताले एउटै भएका थियौँ र हामी पनि परमेश्वरसँग एउटै भएका छौँ।
The word of God. Then everyone you and God
부모하고 자식하고 한 혈통이
र त्यहाँ थुप्रै मेरो जीवनमा कठिनाइहरू, समस्याहरू थिए,
just as how a parent and a child, they become the same bloodline.
하나님 우리가 하나가 되면
We become one with God.
तर मबाट कहिले पनि परमेश्वर विरुद्धमा जानु भएन, सधैँ मलाई सहायता गर्नुभयो।
A lot of problems and difficulties inside of my life.
र आजसम्म मैले यसरी खुसी र हर्षित भएर सुसमाचार प्रचार
한 번도
Now, once has God turned his back against me, he's always helped me.
गर्दैछु। र साँच्चै उहाँले म जस्तो पापमा डुबेर मरेको व्यक्तिलाई बचाउनु भयो।
This is how I'm able to preach the gospel.
र साँच्चै म यो सुसमाचारको लागि जिउँदा मेरो जिन्दगीमा खुसी छु।
인간 정말
र वास्तवमा यो मान्छेबाट हुन सक्ने कुरा थिएन।
Truly, he saved a person like me that was living in sin.
र साँच्चै मैले थुप्रै अभिव्यक्तिहरू दिएँ।
복음을 전할 수 있게 해주셔서
And I'm so thankful that he allowed me to live in the gospel.
그 속에
र वास्तवमा त्यो अन्ध मान्छेले आफ्नो दृष्टिकोण अगाडि तेर्स्याउन सक्दैन थियो,
If it wasn't for
나타났어요.
तर उसले येशूले भनेको वचन जस्ताको तस्तै स्वीकार गरेको थियो।
조금도 나타나지 않았어요.
त्यसै कारण ऊ चाहिँ पहिलोचोटि सिलोआमको तलाउमा गयो
because he was a blind man, he was not able to put out his own opinion.
말씀 그대로 믿었어요.
र उसले आफ्नो अनुहार त्यो सिलोआमको तलाउमा धोयो
그대로 처음 찾아가는 시간
र उसले त्यो पानीमा प्रतिबिम्बित भएको आफ्नो अनुहार देख्यो।
And he went
यो के हो? यसले मलाई पछ्याइरहेको छ।
there at the pool of Siloam.
यो म हो।
그림자 비친 자기 얼굴을 봤어요.
यस्तो देखिँदो रहेछु म।
He was able to see the shadow of his face right reflected upon the water.
र पहिलोचोटि उसले आफूलाई यसरी बुझ्यो अनि उसले आफ्नो आमालाई देख्यो
이게 뭐예요?
Oh, it follows me.
र अचम्मको काम भयो।
나구나.
Oh, this is me.
내가 이렇게 생겼구나.
This is how I look.
처음
तब उसले धेरै मानिसहरूलाई पनि परिवर्तन गर्न सफल भयो।
First time he realized himself, and he saw his mom,
나를 보고
र धेरै मानिसले येशूलाई पापी भने अनि येशूलाई खिल्ली उडाए,
and he was able to converse with many people.
तर यो मान्छेले त्यो शब्दहरू सुन्दैन थियो।
Many people said that Jesus was sinners.
येशूले उसको आँखा खोलिदिनु भएको थियो।
했습니다.
Jesus.
그 소경은 그 말 안 들었습니다.
जब उसले येशूको विषयमा बतायो,
But this blind man did not hear those words.
눈을 뜨게 하신 예수님.
The Jesus that opened his eyes.
त्यहाँ यहूदीहरू थिए।
예수님하고 이야기
साँच्चै त्यति बेला यहूदीहरूले त्यो अन्धोलाई अब
And while he was talking to Jesus,
소경하고 유대인들
जित्न सक्दैनथे, किनभने उसँग अब येशूको बुद्धि थियो, उसँग येशूको सामर्थ्य थियो
the Jews, however, the Jews, they could not defeat the blind man.
이제 그 마음속 예수님의 지혜,
र येशूको प्रेम उसको मनभित्र थियो,
Because now he has the wisdom of Jesus,
예수의 능력이 있고
जसले यो वचन उनीहरूको मनमा स्वीकार गर्छन्।
and the love of Jesus is inside of your heart.
이 말씀을 믿은 사람들
र तपाईँ अब तपाईँ पुरानो तपाईँ हुनुहुन्न,
Those who heard this word into your heart,
이젠 다시 옛날
र जो पनि यदि ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो
you are no longer the you of the old.
누구든지 그리스도 예수 안에 있으면
र पुरानो सबै बितिगएको छ, हेर नयाँ भएको छ।
Inside of Christ Jesus, he is a new creature.
이전 것은 지나갔으니 바로
प्रियहरू, साँच्चै मेरो हात, मेरो खुट्टा, यो सबै म
The new old things past and
내 얼굴, 내 손, 내 발등 난
हो,
everyone, my hands, my feet, about me is me.
तर मेरो मनमा म होइन, तर येशू हुनुहुन्छ।
마음은 내 마음이 아닌 예수의 마음.
र म मेरो अलिकति पनि विचार विश्वास गर्ने होइन, तर येशूको वचन
But it is no longer me in my heart, but it is now
내 생각 믿지 않고 예수님을
विश्वास गर्छु। त्यसै कारण येशूले मेरो जीवनमा काम गर्न थाल्नुभयो।
I no longer trust in my own
त्यस
또 예수님
thoughts, but I believe the word of
पछाडि म
마음이 내 안에
Jesus.
परिवर्तन हुन थालेँ, म
일하는 동안
And as Jesus was working in my heart,
खुसी हुन थालेँ अनि येशूले मेरो जीवनमा काम गर्न थाल्नुभयो।
I started to change.
행복하기 시작해요.
र निश्चित रूपमा जो कोहीले पनि यदि इमान्दारी साथ येशूको वचन
I became happy. Jesus began working.
그래서 참으로 예수의 말씀을
सुनेर विश्वास गर्छन् र जसले वचन पाएर पाप क्षमादान पाउनुहुन्छ र उनीहरूले खुसी हुन कोसिस गर्नै पर्दैन,
And truly, the people that sincerely listen and believe with their hearts,
하나님 말씀 듣고 죄 사함을 받은 사람들은
र किनभने उनीहरूसँग त्यो येशू ख्रिस्टको जस्तै मन हुन्छ र
the people who heard the word and received the forgiveness of sins,
행복할 필요가 없어요.
हर्षले मन भरिन्छ र यसरी मानिसहरूले जिउन सकिन्छ।
they don't need to try to be happy
그리스도와 같은 마음을 갖기 때문에
प्रियहरू, साँच्चै म एकदम धन्यवादी छु कि अहिले म यति धेरै आफ्नो विषयमा गवाही बाँड्न सकेको छु।
because they had the heart just like Christ. Full of joy. And that's how they're able to be blessed people.
이런 사실을
र तपाईँहरूले यो हप्ताभरि जब यो वचन सुन्न पाउनुभयो
Everyone, I'm so thankful that I could be testifying about this.
이번 한 주간 동안 말씀 듣는 사람 모두에게
र म आशा गर्छु कि तपाईँ आफ्नो विचार पछ्याउनु हुँदैन कि
All of you who have been listening to these words for
이제
यो, तर यो
this week,
여러분의 생각이 이끌리지 아니고 예수님의 영에 이끌림 받는
परमेश्वरको वचन विश्वास गरेर जिउनुहुन्छ। साँच्चै म परमेश्वरलाई महिमा चढाउँछु।
I truly ask that you will no longer be led by your thoughts, but be led by the word of God.
आउनुहोस् प्रार्थना गरौँ। पवित्र परमेश्वर पिता, हजुरलाई धन्यवाद
예수님을
You testify of Jesus.
चढाउँदछौँ।
하나님의 영광 돌리게 되길 바랍니다.
And I ask that you would glorify him.
साँच्चै हामीले येशूले कसरी काम गर्नुभयो उहाँको वचनद्वारा हामीले यो
거룩하신 하나님 아버지 감사합니다.
Our Holy Father God, we thank you.
विषयमा कुरा गऱ्यौँ।
한 주간 동안 놀라운 예수님이 우리 하신 일,
प्रभु, साँच्चै हामी यो संसारमा एकदम फोहोरी अनि पापी मात्र थियौँ।
Truly, we talked about the amazing work that Jesus did for us.
이제 주님, 우리가 우리 생각으로 살던 옛날 삶은 너무 더럽고 추하기 때문에
साँच्चै हामी आफ्नै
Lord, the life that we used to live was so dirty and filthy.
우리 생각은 우리 판단을 버리고 예수의 말씀을 따라 예수의 마음으로 사는 저들이 되었습니다.
मन अनि हामी आफ्नै विचार पछ्याउने व्यक्तिहरू थियौँ
Truly now allow we that follow the heart and also the judgment of Jesus from now on.
र हामी अब आफ्नै विचारद्वारा जिउने होइन, तर हामीलाई यसरी सहायता गर्नुहोस् कि हामी येशूको वचनद्वारा डोरिएर हिँड्न सकौँ।
예수하고 우리 마음이 아닌 예수의 마음이 우리 안에 살아서 우리를 끌어 주옵소서.
Help us No longer have our
र हाम्रो जीवनलाई यसरी डोर्याउनुहोस् कि हाम्रो जीवनबाट परमेश्वर खुसी हुन सक्नुहुने गरी सुसमाचारको काममा हामी हिँड्न सकौँ।
그리고 하나님을 기쁘게 하고 많은 사람을 구원에 귀한 일을 하시도록 도와주시고
र यो सुसमाचार संसारभरिका मानिसहरूले सुन्नको लागि अनुमति दिनुभयो,
Lord and also saving many people.
하나님 오늘 전 세계 수많은 사람에게 이 말씀이 전해졌는데
धन्यवाद।
Truly, this word was preached upon to many people all across the world.
र साँच्चै अहिले यो जति वचन सुनिएका संसारभरिका मानिसहरू हुनुहुन्छ, उहाँहरूले यो वचन स्वीकार गरेर येशूलाई पाउनु भएको होस् र येशूद्वारा जिउनु भएको होस्।
이 말씀들은 모두가 하나님의 귀한 자녀가 하고 얻는 삶을
And we truly ask that for all those who are listening, that they're able to receive Jesus and live a blessed life through Jesus.
र जति व्यक्तिले यो सुसमाचार सुन्नुभएको छ, उहाँले यो वचन स्वीकार गरेर येशूलाई पाएर आशिषको जिन्दगी जिउन सक्नुभएको छ।
우리의 삶을 살다 무슨 일을 만나든지 하나님 도우시고
No matter what we may encounter throughout our lives, we ask that we are able to have Jesus inside of our lives and live blessedly through
एकपटक
아버지 우리 죄를
Jesus.
फेरि हजुरले हामीलाई पाप क्षमा गर्नुभएकोमा, पाप पखाल्नु
사하셔서 감사합니다.
Jesus who washed away our sins.
भएकोमा धन्यवाद दिँदछौँ।
우리가 죄 사함 받고 하나님의 자녀가 된 것,
र जब हामी पाप क्षमादान पाउँछौँ, साँच्चै हामी
We are thankful that we have received the forgiveness of sins and become the children of God.
하나님의 모든 축복이 복음을 전한 사람과 복음 받는 사람에게 넘치기를
परमेश्वरको सन्तान हुन्छौँ र हामी परमेश्वरको ठुलो Ashish माग्छौँ र सबै मानिसहरूमा यो फैलिएको होस्।
We ask that the great blessings of God may overflow
그 이름으로.
येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्दछु, आमेन।
in the name of Jesus Christ.